Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैलाई मनपर्ने, सबै खानेकुरामा राखेर खान मिल्ने मिठो डल्ले खुर्सानीको पेस्ट लिएर आएकी छु। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो छ, साथै एकदमै मिठो हुन्छ। पिरो मनपर्नेहरूलाई चाहिँ एकदमै बेस्ट हो यो अचार चाहिँ। यसको लागि त सुरुमा मैले डल्ले खुर्सानीलाई लिएर आएँ, पाकेको डल्ले खुर्सानी, र यसलाई राम्रोसँग पखालेर एक दिन मजाले एक दिनभरिको घाममा राख्ने मैले। यसरी एक दिन चाहिँ सुकाउनु पर्छ। त्यसपछि मैले यसलाई अचार बनाउनको लागि सुरुमा त हामीलाई लसुन र अदुवाको पेस्ट चाहिन्छ। त्यसको लागि बोक्रा फालेर, अदुवा लसुनको बोक्रा फालेर 1 मिनट मात्र यसरी हल्का क्रस गरेर मैले पेस्ट बनाएँ यसलाई। त्यसपछि हामीलाई टिमुर चाहिन्छ अचारको लागि, 2 चम्चा टिमुर राखेँ र हामीले डल्ले खुर्सानीको चाहिँ यो बाहिर बाहिरको यसरी भेट्न फालिदिनुपर्छ र यसलाई पनि पेस्ट बनाउनुपर्छ टिमुरसँगै। मैले सबै भेट्न फालिदिएर अनि टिमुर 2 चम्चा टिमुर पनि राखेर अनि यसलाई पनि पेस्ट बनाइदिएँ मैले सँगै एकै ठाउँमा। अदुवा अब नराख्दा पनि हुन्छ, लसुन र टिमुर राख्यो भने चाहिँ एकदमै मिठो हुन्छ यसको पेस्ट। चाउमिन, मोमो खाना जेसँग पनि खान सकिन्छ यसलाई राखेर। हामीले तरकारीहरूमा राख्यो भने एकदमै खारो हुन्छ यसको पेस्ट चाहिँ। मैले 1 मिनट जति पिसेपछि यतिको पेस्ट भएको छ, त्यो तयार भइसक्यो। र हामीलाई अचार बनाउनको लागि सुरुमा त तोरीको तेल पनि चाहिन्छ। तोरीको तेलमा चाहिँ अचारहरू एकदमै मिठो हुन्छ यसको पेस्ट पनि। मैले 1 कप जति तोरीको तेल राखेँ एउटा कडाइमा। अब तोरीको तेल तातेपछि चाहिँ मैले अघि बनाएको पेस्टलाई राखेँ, अदुवा र लसुनको पेस्ट 2 चम्चा पेस्ट राखेँ मैले। 2 चम्चा पेस्ट राखेपछि सँगै मैले र खुर्सानीलाई पनि राखेँ। यो सुकेको खुर्सानी भए चाहिँ यसरी पकाउनु पर्थेन हामीले खुर्सानी, तर यो चाहिँ भर्खर पाकेको तर नसुकेको भएको कारण चाहिँ यसलाई हामीले पकाउनुपर्छ एकछिन, यसको पानी सुकाउनुपर्छ। र मैले खुर्सानी र लसुन अदुवालाई सँगै फ्राई गरेँ। हामीलाई मेन चाहिने भनेको यसमा लसुन टिमुर नै हो, यसलाई मिठो बनाउने भनेको, अनि तोरीको तेल हो। अब मैले लसुन अदुवा र पेस्टलाई मजाले फ्राई गरेँ, मजाले पकाएँ यसको पानी सुक्ने बेलासम्म। हामीले यसरी पकाएनौँ भने चाहिँ यसको पानीले गर्दा अचार बिग्रिन सक्छ, त्यसैले पानी चाहिँ सुकाउनुपर्छ, मजाले तेलमा फ्राई गर्नुपर्छ, यसरी पकाउनुपर्छ यसलाई। मैले यसरी चलाउँदै चलाउँदै मैले यसलाई 5 मिनट जति पकाएँ। यसरी 5 मिनट जति पकाएपछि चाहिँ हाम्रो यो तयार हुन्छ हाम्रो लसुन र खुर्सानीको पेस्ट। यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। यसलाई हामीले मोमोको लागि अचार बनाउन पनि सकिन्छ, तरकारीमा राख्यो भने पनि एकदमै मिठो हुन्छ, खानासँग खाँदा पनि खान सकिन्छ यो अचार चाहिँ। र मैले एकछिन सेलाउन छोडिदिएँ। यसमा नुन पनि राख्नुपर्छ, मैले नुन राखेको भिडियो बनाउन बिर्सेछु। 1 चम्चा नुन राखेँ मैले स्वादअनुसार। त्यसै गरी भिनेगर अथवा कागतीको रस राख्नुपर्छ यसमा, त्यसले अचारलाई मिठो पनि बनाउँछ, अमिलो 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 मिठो पनि हुन्छ, साथै बिग्रिन पनि दिँदैन अचारलाई अमिलो राख्यो भने। मैले 2 चम्चा भिनेगर राखेँ, तपाईँहरूले कागती पनि राख्न सक्नुहुन्छ अथवा चुक पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई सेलाएपछि एउटा यसरी सिसाको भाँडामा राख्ने। त्यसपछि यसलाई हामीले अहिले खान मिल्छ, यसलाई चाहिँ बनाउने बित्तिकै यसलाई हामीले घामहरूमा सुकाइराख्नु पर्दैन। हाम्रो एकदमै मिठो अचार तयार भइसकेको छ डल्ले खुर्सानीको पेस्ट। यो लामो समयसम्म पनि बस्छ, यसलाई फ्रिजमा राख्न पनि सक्नुहुन्छ, बाहिर राख्दा पनि हुन्छ। तपाईँहरूलाई यदि डल्ले खुर्सानी मनपर्छ भने पक्कै पनि यसरी अचार बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। म चाहिँ अहिले डल्ले खुर्सानीको सिजन छ, डल्ले खुर्सानीको सिजनमा म चाहिँ जहिले पनि बनाएर खान्छु यसरी अचार, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.